गोर्खामा प्रचण्डले बारम्बार दोहोऱ्याइरहेका छन्, म हुन सक्छु भावी प्रधानमन्त्री। एकै दिन गोर्खाका 5 ठाउँमा प्रचण्डका कोण सभा भने गिरिजाप्रसाद बाबुले हँसिया हतौडामा भोट हालिसकेकाले हिचकिचाउनु पर्दैन, चुनाव जित्न मात्र नभएर देशलाई एकताको सन्देश दिन गोर्खा आएको दावी। 2064 को चुनावमा मारिएका थिए जनमोर्चाका उम्मेद्वार, मुद्दा फिर्ता गरेर प्रचण्ड सरकारले छुट्यायो अभियुक्तको भनाई। वर्षमान पुनको दावी, निर्वाचनमा गठबन्धनको 2/3 सिट आउँछ, हेर्दै जानुहोस्। नेकपा एमाले सुरु गर्यो आक्रामक प्रचार, अरू दल के गर्दैछन्? एमाले अध्यक्ष ओलीको बोलीले उल्टियो एमाले डडेलधुराको निर्णय, देउबा विरुद्ध कडा मल्ललाई समर्थन। निहारिका राजपुतको छोराको डिएनए शिवराज श्रेष्ठसँग मिल्यो। कञ्चनपुरमा केपी ओलीको सम्बोधन उत्तेजक भन्दै भीमरावलको गम्भीर आपत्ति। सन्दीप लामिछानेको प्रकरण मुद्दामा निरन्तर सुनाइ हुने, पीडितको जन्मदर्ताको अभिलेख झिकाउन आदेश, अन्तत कारागार पठाइयो सन्दीप लामिछानेलाई। युवतीको यस्तो बयानले झस्किए सन्दीप लामिछाने, के साँच्चीकै दोषी ठहर भए त? यस्तो छ भित्री कारण। नेकपा एमालेको सरकार बनाएर लिपुलेख फिर्ता ल्याउने ओलीको दावी, नेपाली भूमि फिर्ता ल्याउने देउबा र ओलीको आश्वासन, तर एक आपसमा आरोप र प्रत्यारोप। भीम रावलको प्रश्न, देशभर थुप्रै ओलीहरू छन्, तिनलाई एमालेमा तत्काल पार्टी अध्यक्ष नबनाउने त? केपी ओलीप्रति भीम रावलको प्रतिवाद, म 67 वर्ष लागेकालाई बुढो भन्ने भए 70 काटेकालाई ओली कसरी तन्नेरी भए? समग्र देशको विकासका लागि एमालेको जित आवश्यक भएको ओलीको दावी, राष्ट्र र राष्ट्रियताका लागि लड्ने पार्टी एमाले। सन्दीप लामिछाने प्रकरण, सन्दीपलाई केन्द्रीय कारागार सुन्धारा लगियो। सन्दीप लामिछाने पूर्वपक्षका लागि थुनामा रहने युवतीले दिन फेरि अर्को बयान, जुन बयानले सन्दीप लामिछाने जेलभित्र बस्न पर्ने संकेत। केपी ओली नेता मात्र होइन राजनेता हो, लेखराज भट्टको भनाइ। टाउकाको मूल्य तोक्नेहरू मिल्दा पनि एमालेसँग एक्लै लड्ने सामर्थ्य विचारहरूको छैन। निर्दलीय छोराले वृद्ध आमालाई खुकुरी छप्काएर हत्या। रोमानिया गएका एकजना म्याग्देलीको मेसिनमा च्यापिएर ज्यान गयो। अत्यन्तै दुःखद खबर। बागलुङमा मोटरसाइकल दुर्घटना हुँदा दुईजना गम्भीर घाइते। मोटरसाइकलको ठक्करबाट अधिकृतको ज्यान गयो। उम्मेद्वार घर दैलोमा युवा कामको खोजीमा भारततर्फ। रूपन्देहीमा दुई किशोरीमाथि 9 जनाले सामूहिक बलात्कार गरे, 3 जना पक्राउ, अझै 6 जना फरार। प्रहरी भन्छ हामी अनुसन्धानमै छौँ, पत्ता लागिसकेको छ। दुई किशोरीलाई बन्धक बनाएर 9 जनाले पालै पालो बलात्कार गरे। मङ्सिर 1 गतेदेखि लाइसेन्सको अनलाइन आवेदन बन्द हुने। कालीगण्डकी नदीमा हामफाली 35 वर्षीय युवती बेपत्ता। राष्ट्रपति विद्यादेवी भण्डारी कार्तिक 21 गते आइसल्यान्ड जाने तयारी। निहारिका राजपुतका छोराको डिएनए शिवराजसँग मिलेपछि खैलाबैला। र केपी ओली र प्रचण्डबीच भनाभन, एकअर्कालाई आरोप प्रत्यारोप। आगामी भावी प्रधानमन्त्री दुवैजनाले आफूलाई दाबी, देउबाले के गर्लान्? अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। यातायात व्यवस्था विभागले मङ्सिर 1 गतेदेखि सवारी चालक अनुमति पत्रको अनलाइन आवेदन बन्द गर्ने भएको छ। विभागले शुक्रबार एक सूचना जारी गर्दै अर्को सूचना जारी नहुन्जेलसम्म अनलाइन आवेदन बन्द रहने जानकारी गराएको हो। निर्वाचनमा कर्मचारी खटिनुपर्ने भएकाले अनलाइन आवेदन बन्द गरिएको सूचनामा उल्लेख गरिएको छ। प्रकाशित मिति 2079 7 महिना 18 गते यही आउँदो 2079 मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा सम्बन्धित कार्यालयका कर्मचारीहरू समेत खटिनुपर्ने भएकाले यही मिति 2079 मङ्सिर 1 गतेदेखि अर्को सूचना प्रकाशित नभएसम्मका लागि यस विभागबाट सञ्चालित सवारी चालक अनुमति पत्रको अनलाइन आवेदन प्रणाली बन्द रहने बेहोरा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको हो। यसबाट सेवाग्राहीमा पर्न गएको असुविधाप्रति क्षमा याचना गर्दछौँ, यातायात व्यवस्था विभागले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्लाको कालीगण्डकी गापा 1 हर्बी चौरका 35 वर्षीय टेकराज पाण्डे कालीगण्डकी नदीमा हामफाली बेपत्ता भएका छन्। गुल्मी र स्याङ्जाको सङ्गम स्थल रेप्कामा रहेको मोटरबेल पुलबाट शुक्रबार दिउँसो कालीगण्डकी नदीमा हामफाली बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जानकारी दिएको छ। पाण्डेको खोजीका लागि स्थानीय र प्रहरी परिचालन भएको र अहिलेसम्म फेला नपरेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक माधवराव खरेलले जानकारी दिएका छन्। नदीमा हाम फाल्नुको कारण नखुलेको र खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एमालेका नेता भीम रावलले कञ्चनपुरको चुनावी सभामा पार्टी अध्यक्ष केपी शर्मा ओलीले आफू लक्षित उत्तेजित भाषा गरेको जनाएका छन्। कञ्चनपुरको चुनावी सभामा डडेलधुरामा नेपाली काङ्ग्रेस बीपीका उम्मेद्वार कर्ण मल्ललाई एमाले समर्थन गर्ने घोषणा गर्दै गर्दा दर्शक दीर्घबाट भीम रावल भीम रावल नारा लागेपछि अध्यक्ष ओली आक्रोशित बनेका थिए। अध्यक्ष ओलीले जवाब दिँदै भने, भीम रावलको तपाईलाई किन चिन्ता, 48 सालदेखि एकछिन मुख खाली छैन, बुढो भइसक्नुभयो, बेकार किन भीम रावलको चिन्ता, अरूलाई पालो दिनु पर्दैन, एउटै भीम रावल भीम रावल के को खेती गरिराखेका छ भीम रावल, के भीम रावल थुप्रै रावलहरू हुनुहुन्छ कि हुनुहुन्छ नि त, सुदूरपश्चिममा थुप्रो रावलहरूलाई अगाडि बढाइन्छ। रावलले प्रतिक्रिया दिँदै उक्त अभिव्यक्तिको उनी भित्र बलिरहेको क्रोध, बदला, निषेध र देशपूर्ण दुर्भाव उदाङ्गो भएको जनाएका छन्। रावलले 48 सालदेखि निरन्तर सांसद, मन्त्री, पार्टी अध्यक्ष र प्रधानमन्त्री भएका ओलीलाई पुनः किन उठेको भनेर प्रश्न गरेका छन्। रावलले सामाजिक सञ्जालमा लेखेका छन्, मलाई 48 सालमा तत्कालीन महासचिव मदन भण्डारी र नेता माधव कुमार नेपालले चुनाव नजितिने भए पनि हाम्रा मतहरू सुरक्षित गर्न अछाममा गएर लड्नुहोस् भन्दै म तयार भए, तर सांसद 51 सालदेखि मात्र भए। ओलीजी 48 सालदेखि सांसद, मन्त्री, पार्टी अध्यक्ष र प्रधानमन्त्री हुनुभएको छ, कहिले मुख खाली छैन र फेरि पनि खानका लागि किन मुख बाउनु भएको त, ओलीले प्रश्न गर्दै भनेका छन्। त्यस्तै आफूलाई बुढो नेता भन्ने ओलीले बढी उमेरका व्यक्तिलाई किन टिकट दिएको भनेर समेत रावलले प्रश्न गरेका छन्। म 67 वर्ष लागेकालाई बुढो भन्ने हो भने 70 वर्ष काटिसकेका ओलीजीलाई फेरि सांसद र प्रधानमन्त्रीका लागि कसरी तन्नेरी हुनुभयो? म भन्दा उमेर बढी भएका अरूलाई उम्मेद्वारका लागि किन टिकट दिनुभयो?
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मङ्सिर 4 पछि एमालेको सरकार बन्ने र त्यही सरकारले कालापानी, लिपुलेक र लिम्पियाधुरा फिर्ता ल्याउने उद्घोषक गरेका छन्। नेकपा एमालेद्वारा आयोजित पहिलो चुनावी सभालाई सम्बोधन गर्न शुक्रबार दार्चुला सदरमुकाम खलङ्गा पुगेका एमाले अध्यक्ष ओलीले नेपालले आफ्नो एक इन्च भूभाग पनि कसैलाई नछोड्ने बताएर भारतीय पक्षलाई सचेत पारेका छन्। उनले भारत ठूलो देश भएकाले सानो चित्त गर्न नसुहाउने स्पष्ट पार्दै नेपालको कुनै पनि भूभाग कसैलाई छान्न नसकिने स्पष्ट पारेका छन्। दार्चुलाबाट नेकपा एमालेको देशव्यापी चुनाव अभियान शुभारम्भ गरेका ओलीले शुक्रबार नै बैतडीको पाटन र कञ्चनपुरको महेन्द्रनगरमा आयोजित चुनावी सभालाई समेत सम्बोधन गरेका छन्। एमाले अध्यक्ष ओलीले राष्ट्रियताको सवालमा नेपालको एक इन्च जमिन कसैलाई पनि छाड्ने पक्षमा आफू नरहेको उल्लेख गर्दै मिचिएको भूभाग फिर्ता ल्याएर छाड्ने ठोकुवा गरेका छन्। राष्ट्रियताको प्रश्नमा नेपालले एक इन्च जमिन पनि कसैलाई छोड्नेवाला छैन, एक इन्च जमिन पनि मिच्न दिनेवाला छैन, मिचेको भए पनि फिर्ता ल्याउँछौँ भनेर हामीले नक्सा जारी गरेका छौँ। ओलीले भने, संसदले सर्वसम्मतका साथ पारित गरेको छ, त्यो कुराको फेरि ग्यारेन्टी गर्न चाहन्छु। ओली प्रधानमन्त्री हुँदा नै भारतद्वारा अतिक्रमण गरिएको कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर पहिलो चुच्चे नक्सा जारी गरिएको थियो। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले किर्ते खोल्सीलाई महाकाली उल्लेख गरेर भारतले 60 वर्षदेखि कालापानी, लिपुलेक र लिम्पियाधुरा मिचेको बताउँदै अब मिचेको भूभाग फिर्ता ल्याउने समय आएको बताएका छन्। त्यो अतिक्रमित भूमि फिर्ता लिन अन्य दलको सरकारले सक्दैन, त्यसका लागि एमालेको सरकार चाहिन्छ, त्यसैले 4 मङ्सिरमा एमालेकै सरकार ल्याउनुपर्छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कुमारी आमाका रूपमा चर्चामा आएकी निहारिका राजपूतको छोराको डिएनए शिवराज श्रेष्ठसँग मिलेको छ। धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 5 बस्ने 24 वर्षीय बलात्कार आरोपित शिवराज श्रेष्ठको डिएनए म्याच भएको हो। 20 वर्षीय बलात्कार पीडित सोनाहे सिंह निहारिकाले जन्माएको बच्चा र आरोपित श्रेष्ठको डिएनए परीक्षण गराउँदा म्याच भएको छ। विधि विज्ञान प्रयोगशाला काठमाडौँले कार्तिक 18 गते उच्च अदालत जनकपुरलाई पठाएको डिएनए रिपोर्टमा बच्चा र शिवराजको डिएनए 99.999% मिलेको रिपोर्ट आएको बलात्कार पीडित सिंहका वकिल रिङ्कु यादवले जानकारी गराएका छन्। उनका अनुसार जिल्ला प्रहरी सरकारी वकिल हुँदै उच्च अदालतमा डिएनए परीक्षणको रिपोर्ट आएको हो। शिवराज साधारण तारिकमा छन्। उनको यही कार्तिक 25 गते तारिक परेको छ। चुनावपछि यो मुद्दाको पेशी चढ्ने उच्च अदालत जनकपुरका रजिस्ट्रार खड्कराज अधिकारीले जानकारी दिएका छन्। शिवराजले नशालु पदार्थ खुवाएर बलात्कार गर्दा बसेको गर्भबाट सोनालीले बच्चा भएको आरोप सोनालीले बताउँदै आएकी छिन्। आरोपी शिवराज श्रेष्ठले आफूहरू बीच शारीरिक सम्पर्क भए पनि बच्चा आफ्नो नभएको दावी गर्दै आइरहेका थिए। जिल्ला अदालत धनुषाका न्यायाधीश परशुराम भट्टराईको इजलासले 2078 माघ 24 गते शिवराजको पक्षमा फैसला गरेको थियो। न्यायाधीश भट्टराईले अभियोग दावी नपुग्ने फैसला गरेका थिए। उनीहरू प्रेम सम्बन्धमा रहेको, श्रीमान श्रीमतीकै हैसियतमा बसेको कुरा स्वयं वादीले स्वीकार गरेको, नाता कायमका लागि निवेदन लेखेको र प्रेमी शिवराज श्रेष्ठलाई छाड्न नसक्ने भनी निवेदन समेत लेखिसकेको सम्बन्धमा यो जबरजस्ती करणी नभएको उक्त फैसलामा उल्लेख गरिएको छ। अभियोगपत्रमै जबरजस्ती करणीको कसुर मात्रै लिएर गएकाले यो मुद्दालाई अदालतले जबरजस्ती करणीको महलमा मात्रै राखेर विश्लेषण गरेको र आरोपितलाई जबरजस्ती करणीको कसुरमा सफाई दिएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यसपटकको चुनाव जित्नुभन्दा पनि अत्याधिक बहुमतको जित महत्त्वपूर्ण भएको बताएका छन्। आज शुक्रबार गोर्खा नगरपालिका 12 रानीटारमा आयोजित गठबन्धन दलहरूको चुनावी सभालाई सम्बोधन गर्दै उनले आफूलाई अत्याधिक बहुमतले विजयी गराएर नयाँ कीर्तिमान कायम गर्न गोर्खाका मतदातालाई आग्रह गरेका छन्। गोर्खामा मुख्य प्रतिस्पर्धी नेपाली काङ्ग्रेस र माओवादी केन्द्र हो। दुवै मिलेपछि यहाँ जितिहालियो, अब के मेहनत गर्नु पर्यो भनेर धेरै ठाउँमा तर्क गरेको सुनेको छु। उनले भने यसरी सोच्नु सही हुँदैन। जित्ने कुरा भन्दा पनि गोर्खामा एउटा नयाँ रेकर्ड बनाउने कुरा महत्त्वपूर्ण छ। अत्यधिक बहुमतले जित्ने भन्ने कुरा महत्त्वपूर्ण छ। अधिकतम मत खसाएर अत्यधिक बहुमतबाट विजय गराएर गोर्खाले कीर्तिमान बनाए मात्र गोर्खामा विकासको महाअभियान सुरु गर्न सकिने प्रचण्डको भनाइ छ। मतदानमा हुने त्रुटि रोक्न टोल टोल र घर घरमा मतदानको प्रक्रिया सिकाउनु पर्ने बताउँदै उनले भने एक एक भोट खेर जान नपाओस्। साथै प्रचण्डले आफू गोर्खामा विकास र समृद्धको सपना बोकेर चुनाव लड्न आएको बताएका छन्। चुनाव प्रचारका लागि आफ्नो निर्वाचन क्षेत्र गोर्खा नगरपालिका वडा नम्बर 13 र 14 को याङकोटको कोणसभालाई सम्बोधन गर्दै पनि ओली सम्बोधन गर्दै गोर्खालाई विकाससँग जोड्न चुनाव लड्न गोर्खा आइपुगेको बताएका हुन्। गोर्खामा विकास र समृद्धको सपना बोकेर आएको हुँ। यहाँका बाटाहरूलाई राजमार्गसँग जोड्ने र धुला बाटालाई पेज बनाउने तपाईहरूसँग प्रतिबद्धता व्यक्त गर्दछु, प्रचण्डले भनेका छन्। पहिलो निर्वाचनबाट देशका विभिन्न ठाउँबाट चुनाव लडेकाले यो पटकको आफ्नो रोजाइ गोर्खा परेको उनको भनाइ छ। पहिलो पटक चुनाव लड्दा रोल्पा र काठमाडौँबाट चुनाव लडे। यहाँबाट चुनाव लड्ने मकसद थियो जनयुद्ध र जनआन्दोलनलाई जोडेर शान्ति प्रक्रियामा देशलाई लैजाने। दोस्रो पटक मधेसको सिराहा जिल्लाबाट उठे। उनले भने यतिबेला मधेसलाई पहाडबाट अलग्याउने प्रयास गरिएको थियो। यो अवस्थामा एउटा राष्ट्रिय नेताको हैसियतले मधेस र पहाडलाई एकताबद्ध गर्नुपर्छ भनेर चुनाव लडेको छु। तेस्रो पटक चितवनबाट लड्नुको मुख्य उद्देश्य धुलाम्मे बाटालाई पेश गर्नु र चितवनका जनताको माग सम्बोधन गर्नु भएको प्रचण्डको दावी छ। उनले भने चितवनमा जनताको अपेक्षा थियो प्रचण्ड चितवनबाट चुनाव लडोस् भन्ने थियो। चुनाव जितेर अहिले त्यो निर्वाचन क्षेत्रमा विकासका पूर्वाधारहरू बनिसकेका छन्। अहिले पनि पुनः यहाँको विकासका लागि गोर्खा आएको छु। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय क्रिकेट टिमका निलम्बित कप्तान सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा पूर्वपक्षका लागि थुनामा राख्न केन्द्रीय कारागार पठाइएको छ। जिल्ला अदालतका सूचना अधिकारी दीपक दाहालका अनुसार लामिछानेलाई शुक्रबार काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि केन्द्रीय कारागार चलान गर्न आदेश दिएको हो।
वादी र प्रतिवादीका तर्फबाट भएको कानुन व्यवसायीको थुनछेक बहसपछि शुक्रबार न्यायाधीश माधव प्रसाद घिमिरेले आरोपित लामिछानेलाई मुद्दाको किनारा नलागेसम्म पूर्वपक्षका लागि जेल चलान गर्न आदेश दिएका हुन्। मुद्दाको किनारा नलागेसम्म आरोपितलाई थुनामा राख्न आदेश भएको छ। काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक दाहालले भने वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ, कृष्ण सापकोटा, सविता भण्डारी, लव मैनाली लगायतले लामिछानेको पक्षबाट बहस गरेका थिए। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले सोमबार लामिछाने विरुद्ध 10 देखि 12 वर्षसम्म कैद र पीडितलाई अभियुक्तबाटै यथोचित क्षतिपूर्ति भराउन माग दावी गर्दै काठमाडौँ अदालतमा मुद्दा दायर गरेको थियो। जिल्ला सरकारी वकिलको कार्यालयले लामिछाने विरुद्ध मुलुकी अपराध संहिता 2074 को दफा 219 को उपदफा 3 घ अनुसार नाबालिगमाथि बलात्कार गरेको कसुरमा सजाय माग दावी गरेको थियो। अनुसन्धानका क्रममा सङ्कलित तथ्य र प्रमाणले लामिछानेबाट नाबालिग बलात्कृत भएको आरोपपत्रमा उल्लेख गरिएको छ।
48 सालमा बहुमत ल्यायो, आधा टिकायो। 56 सालमा बहुमत ल्यायो, बाँदरका हातमा नरिवल भयो। नेकपा एमाले अहिलेसम्म बहुमत प्राप्त गर्न सकेन। 51 सालमा, 48 सालमा प्रमुख प्रतिपक्ष भएर बस्यो। 51मा प्रमुख पार्टी बन्यो, तर विपक्षी विरोधीहरूको सङ्ख्या सरकार बनाउनका लागि ठुलो थियो। त्यसकारण अदालतबाटै त्यो सरकार ढालियो। त्यसपछि जहिले पनि नेकपा एमाले पहिलो वा दोस्रो पार्टी भयो, तर बहुमत ल्याएन। अहिले एउटा हल्ला चलाउने गर्छन्, 74को निर्वाचनमा एमाले 2/3 ल्यायो, सरकार टिकाएन भनेर। कहाँ आएको थियो 2/3? 165 प्रत्यक्षतर्फको मध्ये 80 सिट मात्रै एमाले ल्याएको थियो। 110 प्रत्यक्ष समानुपातिकतर्फ, त्यो 110 समानुपातिक तर्फकोमा जम्मा 41 सिट ल्याएको थियो। 14 सिट त्यहाँ पुगेन। प्रत्यक्षमा 3 सिट पुगेन, जम्मा 17 सिट पुगेन। 138 बहुमतलाई चाहिन्थ्यो, एमाले ल्यायो 121। त्यसकारण हामीसँग भएन। हामीले प्रचण्ड जस्ता पिँध नभएका, राखो यता लड्छ कि उता लड्छ ठेगानै नहुने त्यस्तालाई ल्याएर सरकार बनाउन कोसिस गऱ्यौँ, बनायौँ, पार्टी मिलायौँ। तर खोइ द्वापर युगमा रामले किष्किन्धाका हनुमानहरू लगेर कसरी सुग्रीवहरू लगेर लङ्का हाने थाहा छैन। अहिलेका सुग्रीवहरूलाई मैले लिएर हिँड्न खोजेको त कहाँ हुन्थ्यो, घर भत्काएर, छाना भत्काएर, उखेलेर च्यातेर उधुम गरे, भत्काएर हिँडे। पार्टी एकजुट बनाइयो, भत्काएर हिँडे र पार्टीभित्रै रहेका दाजुभाइ पनि लिएर गए। अब यसपल्ट नेकपा।